धन्यवाद। यस कार्यक्रम विगतका कुरा मार्फत नेपालमा रहेकी मेरी भुपू प्रेमिकालाई दुई चारवटा शब्द भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। रमिला, हुन त आज तिमी मेरो साथमा छैनौ र पनि यसमा मलाई कुनै पश्चाताप छैन। पश्चाताप छ त केवल तिमीसँग बिताएको समयसँग। लाग्छ मैले गलत मान्छेसँग आफ्नो बहुमूल्य समय बिताएँ, त्यो पनि आफ्नै मुटुलाई छिया छिया पारेर। तर एउटा कुरा मैले कहिल्यै सोचिनँ तिमीले यतिसम्म गर्न सक्छौ भनेर। तिमीलाई थाहा थियो मैले तिमीलाई आफूलाई भन्दा धेरै माया गर्थेँ र तिमीले पनि निकै माया देखायौ है। तिमीलाई याद छ हामी फोनमा बोल्दा रात बितेको पनि पत्तै पाउँदैन थियौँ अनि तिमी निदाउँदा पनि मेरो धड्कन सुनेर निदाउँथ्यौ अनि म बिरामी हुँदा तिमी मेरो लागि रोइदिन्थ्यौ। त्यति मात्र होइन, तिमीले मेरो घर परिवारको मन पनि जितिसकेकी थियौ र मैले कहिलेकाहीँ मलाई बिर्सिन्नौ नि, मलाई छोडेर त कतै जाँदिनौ नि भनेर सोद्धा तिमीले भनेको डायलग मलाई अहिले पनि याद छ। अरे बाबा, थाहा छ त तिमीलाई, तिम्रो धड्कन नसुनेर निदाउन त सक्दिनँ म भनेर, फेरि कसरी सोच्न सक्छौ मैले तिमीलाई बिर्सिन्छु भनेर? तिमीलाई बिर्सिनलाई त मैले सास फेर्न पनि बिर्सिनुपर्छ, तिमीलाई छोडेर कतै जाँदिनँ। त्यो सब सुन्दा लाग्थ्यो कि म यो दुनियाँकै सबैभन्दा भाग्यमानी मान्छे हो। आफूलाई तिमीप्रति पुरै समर्पित गरिसकेको थिएँ, आफूलाई भन्दा बढी भरोसा गर्थेँ। त्यही भरोसा भएर सिडनीमा 5-5 वर्षसम्म कमाएको पैसा मैले तिमीलाई राख्न दिएँ, आफ्नै दाजुभाइहरूलाई पनि दिएन। आफै सोच मैले तिमीलाई कति भरोसा गरेको थिएँ, तर तिमीले त्यो भरोसा तोड्यौ, त्यो पनि जाबो पैसाको लागि। तिम्रो लागि मैले कति सपना देखेको थिएँ, तिमी मेरो हरेक सपनासँग जोडिएकी थियौ, जुन तिमी बिना त्यो सपनाको कुनै औचित्य नै हुन्थेन। तर तिमीले घात गर्यौ। तिमीलाई मसँग माया नै थिएन भने किन गर्यौ पैसाको लागि त्यत्रो नाटक? सिधै भने भए हुन्थेन? मलाई कहिलेकाहीँ कसैसँग फ्लर्ट गर्न मन लाग्दा पनि तिम्रो बारेमा सोच्थेँ अनि लाग्थ्यो कि मैले तिमीलाई धोका दिँदैछु अनि मेरो माया गर्ने रमिलालाई मैले घात गर्दैछु र आफूलाई रोक्थेँ। तर तिमी भने मेरो भावनासँग खेल खेलिरहेकी थियौ, त्यो पनि जाबो पैसाको लागि। हुन त त्यो पैसासँग मलाई कुनै मतलब छैन, अहिले पनि त्योभन्दा धेरै पैसा कमाइरहेको छु, तर तिमीले मेरो विश्वास तोड्यौ। जब मैले तिम्रो बिहेको कुरा सुनेँ, ममा के बित्यो तिमीलाई थाहा छ? तिमीलाई अन्दाजा छ? तिमी सोच्न सक्छौ? तिम्रो बिहेको कुरा सुन्दा बित्तिकै मेरो दिमागले काम गर्न छोड्यो। एकैछिनपछि मेरो कार एक्सिडेन्ट भयो, म अचेत अवस्थामा पुगेँ। मलाई यो पनि थाहा छैन मलाई त्यहाँबाट हस्पिटलसम्म कसले पुर्यायो। 3 दिनपछि होस आयो। होस त आयो, तर होसमा भन्दा म बेहोसीमै ठिक थिएँ, किनकि म होस सम्हाल्न सक्ने अवस्थामै थिएन। तिम्रो यादमा रोएर कति दिन बिते कति रात। तिम्रो यादहरू भुलाउनलाई मैले आफूलाई रक्सीको नसामा डुबाएँ, तर तिम्रो यादहरूलाई डुबाउन सकिनँ। रोएँ, कराएँ र साथीहरूले पनि मलाई सल्लाह दिए, भन्न थाले तैँले योभन्दा राम्री आफूलाई माया गर्ने मान्छे भेटाउँछस् भनेर। नभेटेको पनि होइन, नेपालकै चेली धादिङ घर भई 23 वर्षीय रमा बस्नेतसँग मेरो कुराकानी हुन थाल्यो।
तर कुरा हुँदैमा माया नहुँदो रहेछ। उनीसँग हुँदा पनि तिम्रो यादले कहिल्यै पिछा छुटेन। तिम्रो याद भुलाउनकै लागि भए पनि 2 महिना म रिलेसनमा बसेँ। तर थाहा भयो कि जबरजस्तीको रिलेसन न त बन्छ न त टिक्छ नै। हामी छुट्यौँ। झन् म पागल जस्तै भएँ। 6-6 महिना डिप्रेसनमा गएँ। जब तिम्रो भोलि बिहे भन्ने कुरा सुने, म बेहोस भएँ। काम गर्ने ठाउँमै लडेँ। बल्ल बल्ल होस आयो। तिमी बिहेको मण्डपमा सजिरहेकी थियौ अनि म भने तिमीलाई गरेको अथाह मायाको सजाय भोग्दै थिएँ। अनि मलाई लाग्थ्यो कि मैले तिमीलाई गुमाउँदैछु, तर होइन रहेछ, तिमीले चाहिँ मलाई गुमाउँदै रहेछौ, किनकि माया तिमीले होइन मैले गरेको थिएँ। र मलाई यही कुराले हौसला दियो। समय बित्दै गयो, समयसँगै तिम्रो यादहरू पनि टाढिन थाले। अनि थाहा भयो कि कोही कसै बिना मर्दैन, सब बानी मात्रै रहेछ। अनि तिमी बिना रहने बानी पारिसकेको थिएँ। तिमीसँग देखेको सपना पुरा गर्न एक्लै नेपाल आउँदैछु, सायद हाम्रो भेट नहोला। सुनेको थिएँ तिमी पनि हुने खाने धनी अनि सुखी परिवारमै परेकी छौ रे। हुन त हरेक सुखले खुसी दिन कहाँ सक्छ र। थाहा छैन सफलता अझै कति टाढा छ, तर मेरो सफलताको हरेक पाइला पाइलामा तिम्रो पश्चाताप रहनेछ। हुन त तिमीले मसँग जे जस्तो व्यवहार गरे पनि, तर म तिम्रो कहिल्यै कुभलो चाहने छैन। म यही प्रार्थना गर्नेछु भगवान्सँग, तिमी जहाँ जोसँग भए पनि सधैँ खुसी रहनु अनि तिम्रो आँखाबाट कहिले एक थोपा आँसु पनि नझरोस्। उही तिमीलाई माया गर्ने पागल मूर्ख प्रेमी प्रकाश। धन्यवाद। हुन त यो भिडियो उनीसम्म त नपुग्ला, तर पनि मलाई आफ्नो मनको पीडाहरू प्रस्फुटन गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।